गत 5 अगस्त 2020 को दिन नागाल्यान्ड दिमापुर निवासी दुई गोर्खे सन्तान शरण कोइराला अनि विक्रम कोइराला बेङ्गलुरुको होसकोटे भन्ने ठाउँमा एक सडक दुर्घटनामा परेको थियो भने शरण कोइरालाको घटनास्थलमा नै मृत्यु भएको थियो। उक्त खबर सुन्न साथ गोर्खा जनमुक्ति मोर्चा विमल खेमा बेङ्गलुरु शाखाको पहलमा शाखा अध्यक्ष मनकुमार सुब्बा, कोषाध्यक्ष अर्णव गुरुङ, मुख्य सल्लाहकार भीम छेत्री, आशिष छेत्रीको टोली घटनास्थलमा पुगेर 7 अगस्त 2020 को दिन मृतक शरण कोइरालाको हिन्दू धर्म अनुसार अन्तिम संस्कार गरिएको थियो। विक्रम कोइरालाको भने बेङ्गलुरु होसकोटेको एक निजी अस्पतालमा उपचार भइरहेको छ। धेरै गम्भीर रूपमा घाइते भएको हुनाले उपचार खर्च धेरै लाग्न हुँदा गोर्खा जनमुक्ति मोर्चा बेङ्गलुरु शाखाले तिनीहरूलाई केही सहयोग गर्न हेतु गोर्खा जनमुक्ति मोर्चा राष्ट्रिय अध्यक्ष विमल गुरुङको दिशा निर्देश अनुसार आज पीडित परिवारलाई केही धनराशि सहयोग गर्ने हेतु शाखा सचिव विपेन छेत्रीको नेतृत्वमा एक टोलीले भेट गरी परिवार पक्षलाई शाखा अध्यक्ष मनकुमार सुब्बा, उपाध्यक्ष आकाश लामा अनि कोषाध्यक्ष अर्णव गुरुङको हातबाट केही धनराशि हस्तान्तरण गरिएको छ।
आज हामी एउटा दुःखद समाचार लिएर तपाईँहरूसम्म आइरहेका छौँ। यो विगत 5 अगस्तको दिन हाम्रो नागाल्यान्ड दिमापुर निवासी हाम्रो शरण कोइराला अनि विक्रम कोइराला एउटा सडक दुर्घटनामा पर्नुभएको थियो भने शरण कोइरालाको घटनास्थलमा नै मृत्यु भएको थियो भने उहाँको अन्त्येष्टि 7 अगस्तको दिन हाम्रो गोर्खा जनमुक्ति मोर्चा बेङ्गलोर शाखाको हाम्रो पदाधिकारीहरूगण, स्वयं हाम्रो अध्यक्षज्यू, प्रमुख सल्लाहकार भीम छेत्रीज्यू अनि हाम्रो सल्लाहकार आशिष छेत्रीज्यू अनि हाम्रो कोषाध्यक्ष अर्णव गुरुङले उहाँहरू जानुभएर 7 अगस्तको दिन अन्त्येष्टि उहाँहरूको गरिदिनु भएको थियो भने यसरी नै हाम्रो विक्रम कोइरालाज्यू उहाँलाई चाहिँ हामीले हस्पिटलमा यहाँनिर एडमिट भएका तर्फ एकदम यो हस्पिटल भन्ने जग्गामा छौँ अहिले हामी हस्पिटलमै उहाँले देखिरहनु भएको छ, तपाईँहरूले बिमारी यहाँ हुनुहुन्छ है। अनि उहाँलाई हामी एउटा गोर्खा सन्तानको हिसाबमा, हामी एउटा गोर्खा सन्तान भएको हिसाबमा हामीले अध्यक्ष महोदयलाई यसको बारेमा कुरा गरेर उहाँको दिशानिर्देशलाई हामीले पालन गर्दै आज बेङ्गलोर गोर्खा जनमुक्ति शाखाले हामीले यथाशक्ति हामीले हाम्रो मेम्बर्सहरूबाट कन्ट्रिब्युट गरेको यथाशक्ति धनराशि उहाँलाई आज हामी उहाँको परिवार पक्षलाई प्रदान गर्ने हेतु हामी यहाँनिर उपस्थित भएका छौँ। अनि हाम्रो जतिजनाले पनि सहयोग गरिदिनु भएको छ त्यसको निम्ति पनि उहाँहरू जतिजना मेम्बरहरू हुन्छ उहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। त्यसरी नै उहाँको आज डिस्चार्ज गर्ने प्लान पनि भएको रहेछ है, हामीले जान्नमा आएअनुसार, र उहाँलाई अलिकति अहिले उहाँको अवस्थामा धेरै सुधार आएको पनि हामीले देख्न पाएको छौँ। एउटा यो खुसीको कुरा पनि छ। अनि जतिजनाले पनि उहाँहरूलाई सहयोग गरिदिनु भएको छ उहाँहरू सम्पूर्णलाई पनि हामी गोर्खा जनमुक्ति बेङ्गलोर परिवारबाट पनि धन्यवाद दिन चाहन्छौँ भन्दै म यो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खा।
नमस्ते सबैजनालाई, जय गोर्खा। म भीम छेत्री, बेङ्गलोर जिजिएम गोर्खा जनमुक्ति मोर्चा प्रमुख सल्लाहकार। विशेष गरी आज हामी बेङ्गलोरको हस्कोटेमा जुन चाहिँ हाम्रो एउटा दुईजना भाइ एक्सिडेन्ट हुनुभएको थियो, एकजना भाइ चाहिँ एक्सपर्ट डेथ हुनुभयो अनि एकजना चाहिँ हस्पिटलमा हुनुहुन्छ। त्यो डेड बडी लिएर हामी आज यो पन्तुर भन्ने, भेलेन्दुरको पन्तुर भन्ने जग्गामा हामी उहाँको अन्तिम संस्कार गर्न आएका छौँ। र हामीसँग हाम्रो चन्दन भाइ हुनुहुन्छ है, अनि हाम्रो पण्डितजी हुनुहुन्छ, अनि हाम्रो मनकुमार सर अनि हाम्रो अर्णव भाइ मसँग आउनु भएको छ। उहाँहरूलाई पनि हामी धेरै धन्यवाद दिन्छौँ। अनि जति पनि, किनकि हाम्रो यो पहिलो हामी जब बेङ्गलोरमा गोजामोमो फर्म भएपछि है, हामी विमल पङ्क्ति हामी यहाँ फर्म भएपछि हाम्रो यो पहिलो केस भनौँ। अघिको दिनमा त हामीले धेरै केसहरू झन्डै 80देखि 82जना जस्तो जलाइसक्यौँ होला, तर यो चाहिँ हामी जब फर्म भइसकेपछि चाहिँ अब यो चाहिँ पहिलो केस भनौँ है, पहिलो केस हामीले ह्यान्डल गरिरहेका छौँ है। आउने दिनमा हामीले बेङ्गलोर गोजामोमोले अझै धेरै कामहरू गर्दै आउनेछौँ। अनि त्यो मात्रै नभएर हामीले बेङ्गलोरमा पनि एउटा हामीले स्ट्रङ गोजामोमो एकदम स्ट्रङसँग हामीले काम गरेर आउनेछौँ।
अनि हामीले यहाँ अनि दार्जिलिङसम्म पनि हामीले काम गर्नेछौँ। जय गोर्खा।
के काम गर्ने?